अब के अलि घाँस काट्नै पर्यो, सोचर भए पनि। अब घर अब बुद्धि धेरै नबासी यस्तै हुन्छ। काँडा पनि रहेछन्, क्वात्तै घोच्छ कि भन्नु पर्ने।
विदेशबाट केही ल्याइनस् त यार, गाउँमा लोखरटेलाई केही ल्याइदिएर आउनुपर्छ नि। यत्तिकै आफू एक्लै आएको यार, गाउँमा आउँदा त साथीभाइलाई यसो ल्याउने, यो लोखरटे लोख्रो लोख्रो गरेर हिँडे हिँडे यसो लाउरबाट आउने बचिया। हो बा, अहिले यो के हो बुढेसकालमा?
के गर्ने बाबु, अब काम नगरिकन खाना छैन, शरीरलाई स्वस्थ बनाउनै पर्यो। तिमीहरू पो लहर लहर ल्याएछौ।
के गर्ने बा, हामी जस्तो बेरोजगारले अब लखर लखर नडुलेर के गर्ने? कसो लाउरे?
हो के गर्ने, हाम्रो कामै त्यही हो।
अब जाने।
अब क्यारम बोर्ड खेल्ने, हिँड्ने, घुम्ने, बस्ने, यहाँ के गर्ने?
गुड।
के भएको तिमीहरू? त्यत्र बारी खेतहरू सबै बाँझो भएको छ। त्यहाँ जाऊ, जोताऊ, खनौ, कृषि गरौ। अब अदुवा मन लाग्यो अदुवा, सुन्तलाहरू के के हुन्छ सबै लगाऊ अनि बेच, पैसा आउँछ। केलाई जानु परिरहेछ विदेश? नेपालमा काम गर्नु अल्छी मानिएछौ अनि बेरोजगारी भनिएछौ, गाउँ डुलिएछौ।
त्यो त तपाईँले भन्ने कुरा सही हो बा, तर नेपालमा काम गरेर आफ्नो लगानी बराबरको पनि प्रतिफल उत्पादन हुन सक्दैन। सरकारले कुनै अनुदान दिएको छैन। त्यो नगरेर हामी के गरौँ? लगानी अनुसार उत्पादन हुन पर्यो नि।
हुन्छ, केलाई हुन्न, अल्छी माने गाउँ डुलेर हुन्न, एकचोटि विचारै गराउ त बल्ल थाहा हुन्छ।
के गर्ने ल?
बाले भनेको नि कुरो सही हो। हेर, एकचोटि घर गएर बाआमासित सल्लाह गरेर होइन, यसो हेरौँ न हामीले पनि, भयो भने अर्काको देशमा किन जानु पर्यो र, आफ्नै देशमा गरौँ होइन, फलाम खाम, आफ्नै परिवारसित सँगै बस्न पाइन्छ, आफ्नै बाआमासित सँगै भइन्छ।
हो,
एकचोटि ट्राई गरौँ न हामीले पनि, के कसो?
लाउरेले चाहिँ कडा दियो है।
ल ल बा, लाग्यो हामी है।
ल ल, अब यस्तै बुद्धि यिनीहरूको जस्तै बुद्धि सबैको भइदिए देश त परिवर्तन भइहाल्छ नि।